So hello guys, what's up, welcome back to another vlog हैन। हिजोको भ्लग हेरिसक्नु भएकोलाई चाहिँ थाहा होला। सो आज चाहिँ हामी छौँ घान्द्रुकमा अनि अहिले बिहानको 6:30 बज्दैछ। अनि म भर्खर बाहिर भ्यू हेरेर आएको होइन, अनि मैले मात्रै हेर्न सकिनँ, त्यही भएर तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ यो भ्लग बनाइहालेँ मैले होइन। अब भ्यू हेर्नुहोस् तपाईँहरू बाहिरको है। फर्स्टमा
तिमीलाई सम्झिँदिन बित्छ मेरो बिहानको घाम पनि लाग्छ अँधेरो। दैव नै जानुन् यो जिन्दगीको खेला, तिमीलाई र मलाई कहाँ पुर्यायो आज हेर।
अभि how was the view? के एक्सप्लेनेसन दिएन हिजो त इङ्ग्लिसमा छाडिरहेको थिएँ, इङ्ग्लिसमै दिए पनि हुन्छ। यता हेर्न, यता हेर्न।
जाडो भइरह।
सो गाइज होइन, as you can see the view, cinematic सर्ट्सहरू हेरिसक्नुभयो होला। यस्तो छ है गाइज भ्यू। हेलो गाइज, हामी यहाँ भ्यू हेरेर होइन 2 घन्टा बसेर रुममा आइसक्यौँ।
सुते उठेको छैन कि त्यो, उठेकै छैन त्यो।
बत्ती बाल्न
त्यो लास्ट जसरी पल्टिरहेको।
दिपेश यहाँ लास्ट जसरी सुतिरहेको छ होइन, नदेखाउँ होला थोपडा चाहिँ होइन। म अझै यहाँ बाहिरबाट भित्र छिर्नु पनि झ्याउ लागिरहेको कि, बाहिर यस्तो राम्रो भ्यू छ, भित्र गएर के बस्नु यार। Look at the view. यति हेर्नलाई आएको हिजो हामी यत्रो बाटो कसम। अभि के छ खबर, कस्तो छ पेट, कस्तो टन्न छ?
I am perfectly fine. This weather is beautiful and my belly is full. Yes, the food was amazing and it was quite fulfilling also. And I believe I'm going to visit this place next time whenever I visit Ghandruk. Just look at that view. Marvelous.
And the hotel is Hotel Old Village Inn. सबैजना घान्द्रुक आउँदा यहाँ आउनु होला, यहाँबाट भ्यू राम्रो पनि छ होइन। हाम्रो रुम चाहिँ यहाँनिर थियो, बाहिर बाल्कनी अनि बाहिरबाट सिधै भ्यू। धन्न माथि रुम पाइहाल्यो, तल पाएको भए माथि आउन झ्याउ हुन्थ्यो बिहान बिहान टक्क होइन। अब हामी यहाँबाट माथि गाउँतिर डुल्न जान आँटेको अभि र म। हाम्रो दिपेश साथी सुतिरहेको छ किनकि दिपेशको निन्द्रा पुगेको छैन अरे होइन। ल this is the outfit घान्द्रुकको लागि। अब जान्छौँ हामी गाउँ डुल्न। कता गइस है? ए यहाँ रहेछ, फोटो खिच्दै थिएँ। हामीले यहाँ एकजना नानी भेटेका छौँ, हेलो भनिदियो।
हेलो।
अनि हामीले लोकेसन सोध्दैछौँ। यो भिडियो के यो कहाँबाट खिचेको
ए यो त उधै हो, अब त 15 मिनट नै लाग्दैन।
यो?
उधै।
धन्यवाद। ल हामीले यहाँ लोकल गाइडलाई सोधेको, एउटा टिकटकमा भिडियो देखाएको थियो क्या, त्यसको त्यहाँबाट भ्यू दामी आएको थियो, कहाँबाट जाने रहेछ भनेर सोधेको।
म त माथि सबै गाउँ
अब यहीँबाट 10-15 मिनट रे, यता यता, let's go guys होइन। त्यसपछि तब
त्यो गाउँ भनेको डाँडा गाउँ हो, डाँडा गाउँ कहाँ हो भन्नु जानु है।
ए हस् नानी हस्। अब हामी जाँदैछौँ डाँडा गाउँ, त्यहाँबाट पुरै घान्द्रुकको भ्यू आउँछ। अनि म तपाईँहरूलाई पनि देखाइहाल्छु होइन। अनि फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नुहोस्, फेसबुकमा फलो गर्दा पनि हुन्छ होइन। त्यतातिर चाहिँ म अपडेट स्टोरीहरू हालिरहेको हुन्छु। हामीले एकजना दाइ भेटेको छौँ, दाइ यहाँ सेक्युरिटी गार्ड पनि हुनुहुँदो रहेछ होइन।
Bye bye.
दाइले हामीलाई लिड गर्दै हुनुहुन्छ बाटो। दाइ पनि यतै जानुहुँदो रहेछ, अनि म पुऱ्याइदिन्छु भनेर हामी दाइको पछि पछि जाँदैछौँ डाँडा गाउँतिर है, भ्यू हेर्नको लागि।
बतास बनेरै आइदेऊ न, यो मुटु चिरेरै नगइदेऊ न।
दिन्छु ल म बस्न।
ए खिचिस,
ल एकचोटि ट्राई गर्न, एकचोटि तेरो कडा फोटो निकाल जा।
मैले यति धेरै फोटो खिचिदिइसकेँ यिनीहरूको होइन। दिपेश त सुतिरह, यसको यति फोटो खिचिसकेँ, आइमेले भन्दा बढी फोटो खिचिसक्यो। सब अक्खा अक्खा फोटो निकाल्थ्यो हो।
जा जा जा, तेरो खिच्छु जा।
मलाई एउटा फोटो खिच भन्छु, 10वटा खिच्छ, त्यही पनि राम्रो आउँदैन। यस्तो खिच्छ, यस्तो छ क्यामेराम्यानहरू। यता हेर त थोपडा,
S22 plus.
त्यस्तो प्लस लस हामीलाई चाहिएन भाइ। हेर फोटो कतिले खिच्न आउन्न तँलाई।
युट्युबको थम्बनेलमा यो फोटो हाल्ने ल।
त्यो एउटा मिम छ नि, हरेक ग्रुपमा एकजनाले चाहिँ राम्रो खिचिदिन्छ अनि त्यसको फोटो खिच्ने बेलामा चाहिँ पाँच पाँच फोटो निकाल्ने। यिनीहरू नै हो कि यो यिनीहरूले हो, मैले यस्तो राम्रो खिचिदिन्छु, यिनीहरूले आम्मामा मेरो एउटा गतिलो फोटो, धन्न एउटा केटा रहेछ त्यहाँनिर। अनि अघि नै मैले फोटो खिच्न लगाएँ, उसले बरु अलिकति राम्रो खिचिदियो एडिट गरेर, अनि मैले स्टोरी सिस्टोरी पोस्ट सोस्ट हालिदिएँ। यिनीहरूले खिचेको त एउटा गतिलो छैन। यो थोबडा हेर्नु न, थोबडा अझ S22 plus बोक्ने रे, औकातभन्दा बाहिर छ भाइ तेरो, बुझिस्? एउटा फोटो खिच्न आउँदैन, S22 plus बोक्ने रे अझै।
Galaxy Watch 5. Okay, let's taste how this water feels like. Local घान्द्रुकको पानी। मिनरल वाटर भन्दा त फार मोर बेटर छ।
हामी पुरै गाउँ डुलिसक्यौँ होइन। माथि के हो एउटा मन्दिर सन्दिर रहेछ, के यताउता रहेछ। हामी सब घुमेर यहाँको पानी खाएर अनि अभिको टन्नै फोटो खिचेर राम्रो राम्रो, अनि मेरो नराम्रो नराम्रो फोटो खिचिदियो यसले। अनि अहिले यहाँ माथिबाट यस्तो गाउँ हेर्न आएको छौँ हामी चाहिँ। यहाँबाट अब ब्याक टु होटल एन्ड त्यसपछि ब्याग प्याक गरेर हामी फेरि बाइकमा गएर पोखरातिर लाग्नुपर्ने हुन्छ होइन। आज म सायद मोटो भ्लग चाहिँ यो बाटोमा कमै गर्छु होला, किनभने हिजो मैले धेरै देखाएको छु नि त यो बाटोको भ्लग। त्यही भएर अब के हुन्छ, हामी ब्याग प्याक गर्छौँ, त्यसपछि पोखरातिर लाग्छ। अब एकैचोटि म तपाईँहरूलाई होटल गएपछि भेट्छु। अनि तपाईँहरूलाई घान्द्रुक गाउँ कस्तो लाग्यो अनि भिडियोहरू कस्तो लाग्यो, मन पर्दैछ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यही होला, अब एकैचोटि होटलमा गएर भेट्छु म तपाईँहरूलाई। सो गाइज, अब चाहिँ हाम्रो यहाँ प्लान के छ भने गुरुङ ड्रेस लाउने प्लान भइरहेको थियो होइन।
कच्छड र भाङ्रा।
कच्छड र भाङ्रा भन्दो रहेछ, मलाई थाहा थिएन, हाम्रो दिपेश सरले भन्नुभएको। अनि दिपेश सरलाई लाउँ न त भनेको, यहाँ दिने पैसा बरु मलाई दिएन, म घर लगेर लगाइदिन्छु भनेर भन्न थाल्यो होइन। अनि अर्को सरलाई भनेको, सरले के भन्नुहुन्छ भने
म आफ्नो कम्फर्ट सेक्रिफाइस गर्दिनँ कुनै कल्चरल ड्रेसको लागि, म आफ्नो ट्र्याक माथि लाउँछु। माथि नाङ्गो हुनु पऱ्यो मतलब छैन मलाई, आफ्नो तलपट्टि त्यो चिसो भएर होइन, माथि पनि थर्मोबाट त आउँछु अभियसली।
माथि भाइ केही गर्नु पर्दैन, माथि क्रस हान्ने हो भाङ्रा, यो यतिकै ठिक छ।
तर म ट्र्याक त फुकाल्दिनँ कि, यो भित्र दुईवटा ट्र्याक छ अझै, ट्र्याकभित्र ट्र्याकभित्र ट्र्याक छ, त्यति जाडो भइरह अब त्यो कट्टु लाएर धोती लाएर बस्नु
हेर कच्छड भनेको धोती
तिनवटा लेयर कपडा लगाइरहेछ होइन।
सक्दिनँ।
अनि त्यो ड्रेस लाउनलाई चाहिँ तलपट्टि चाहिँ धोती मात्रै लगाएर भित्रपट्टि नलाएको चाहिँ राम्रो देखिँदो रहेछ। अनि सरलाई चाहिँ के भयो अरे भने जाडो हुन्छ अरे, उसले ट्र्याकको माथि लाउँछ अरे, त्यो लायो भने यसलाई देखिन्छ पाखे।
फरक लागे जस्तो देखिन्छ।
केटीहरूले लाउँछ नि भित्रपट्टि यत्रो लामो मोजा अनि त्यसपछि स्कर्ट,
ल हेरौँ न त लाएर कतिको नराम्रो देखिन्छ।
त्यही भएर चाहिँ लाउने कि नलाउने भन्ने कुरामा यहाँ डिस्कस चलिरहेछ हाम्रो होइन।
ल ठिक छ, भित्र थर्मोकोट छ, भित्र थर्मोकोट छ यार, थर्मोकोट छ भित्र, तल खोल्दिनँ म।
तल हेर्दा कस्तो देखियो, तल नि खोल।
आज हेर्नु कि माथि माथि तान्न सक्दिनँ।
ल गाइस, रेडी हुँदैछौँ हामी चाहिँ यहाँ होइन, टक्क भाङ्रा लाएर। अनि यसलाई के भन्छ यो तलकोलाई? कछाड भाङ्रा, यो त आस्कोट भइहाल्यो होइन। यति हो कपडा कि अझै लाउनु पर्छ? ए अझै छ अरे। अब हामी भिडियो खिच्ने बेलामा एकैचोटि सबै देखाउँछौँ होइन। अहिले चाहिँ रेडी हुँदैछौँ भनेर देखाएको तपाईँलाई है त। यहाँ छ टन्नै ड्रेसहरू होइन, अनि कति पर्छ के पर्छ अहिले लास्टमा म एकैचोटि भन्छु तपाईँहरूलाई है त, भिडियो हेर्दै गर्नु होला।
खादा हो कि
आउटफिट चेक, यता अलि यता बस त। ल हेर्नुहोस् गाइस होइन, मलाई कस्तो देखाएर यसलाई कस्तो देखिया छ भनेर। ल यस्तो छ ल आउटफिट चाहिँ, हिरो देखिरह होला होइन, गुरुङ भएर जन्मिनु पर्ने रहेछ अनि पो हिरो देखिँदो रहेछ।
फोटो खिच्नै पर्छ है।
आयो रियलवाला गुरुङ, सरले चाहिँ लाउनु हुन्न अरे ड्रेस होइन, त्यसलाई हेर्न कस्तो देखिया।
यहीँ बाबु यता
ल गाइस, अब थोरै भिडियो फोटोजहरू लिनुपर्ने हुन्छ होइन, त्यसपछि त्यो भिडियोज फोटोज टिकटकतिर इन्स्टाग्रामतिर रिल्सतिर हाल्छु मैले, फलो गर्न नबिर्सिनु, लिङ्क तल छ डिस्क्रिप्सनमा।
हेर यहाँ कस्तो देखियो त। सुन सुन, त्यसलाई देखा न एकचोटि, त्यसलाई देखा।
त्यसलाई देखाइसकेँ कि मैले कति यहाँ आइज न।
ओए यता आइज त, यता आइज, यता आइज त, यता आइज। भर्खर साइलीको भट्टीबाट दुई प्याक हानेदेखि जस्तो देखियो।
आया, this view and that view दुइटै अमेजिङ छ गाइज होइन। रिलहरू चाहिँ मलाई मेरो रिलहरू हेर्नको लागि चाहिँ इन्स्टाग्राम टिकटकतिर फलो गर्न नबिर्सिनु। अब फोटोसोटो खिच्नुपर्छ। अनि हाफ एन आवरको लागि यो ड्रेस दिन्छ होइन, हाफ एन आवरको लागि चाहिँ 200 मात्रै हो। सो तपाईँहरू यहाँ आएर लाउन सक्नुहुन्छ भिडियोज फोटोजको लागि।
एउटा पाइप
अब हाम्रो हाफ एन आवर सुरु भइसकेको छ, त्यही भएर हामी भिडियोहरू खिच्छौँ फोटोहरू खिच्छौँ अनि फेरि ड्रेस फेरेर त्यसपछि हामी निस्किनु पर्ने हुन्छ है त।
एउटा
ल गाइज, फाइनल्ली हाम्रो गुरुङ साथीले नि गुरुङ ड्रेस लाएर हामीले भिडियो सिडियो बनाइसकेको छौँ। यो
उपाध्याय बाहुन, उपाध्याय बाहुन।
दुइटैलाई नचाइदिएँ मैले होइन। अनि यो नाचेको भिडियो हेर्नलाई चाहिँ तपाईँहरू टिकटक इन्स्टाग्रामतिर हेर्न सक्नुहुन्छ, त्यही भएर फलो गर्नुहोस् भनिरहेको छु। अब हामीले ड्रेस चेन्ज गर्ने बेला भइसकेको छ होइन। सो यसपछि चाहिँ मोटो भ्लग हुन्छ, त्यो चाहिँ अर्कै भ्लग हुन्छ, यो घान्द्रुकको चाहिँ अर्कै भ्लग हुन्छ है गाइज। सो अब हामी यसपछि के गर्छौँ, के के हुन्छ भनेर म तपाईँलाई देखाउँदै जान्छु, तपाईँ हेर्दै जानुहोस्।
And if you like me, my name is Abhi Paudel. You can find me in Facebook called Paudel D Abhi.
D means?
The Wheel of D from One Piece manga.
ल, all set to go, ready भइसकेको छु। ब्याग प्याक्ड, हेलमेट पनि रेडी, क्यामेरा रेडी, अभि रेडी?
Yes.
Divesh ready? ल प्याक, अब हामी निस्किन्छौँ यहाँबाट। सो यो घान्द्रुकको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? घान्द्रुकको सिनहरू, हिमाल अनि घान्द्रुक ड्रेस लगाएपछिको भिडियोहरू हुन्छ नि, सबै कुरा मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अब चाहिँ मोटो भ्लग आउँछ, अर्को भ्लग, त्यो चाहिँ हामी अब पोखरा जान्छौँ अनि पोखरामा के के गर्छौँ, कता कता जान्छौँ भनेर चाहिँ त्यो अर्को भ्लग हुन्छ। Stay tune for it. ल चेकआउट टाइम, हामी निस्किन लाग्यो।
इन्स्टाग्राम छ, फेसबुक पेज पनि छ।
हाम्रो होटेलको नाम होटेल ओल्ड village.
ओके, ओल्ड भिलेज In.
ल दाइ केही कुरा गरिदिनुहोस्, युट्युब च्यानलमा आउँछ तपाईँको भिडियो।
ओके, अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। Happy new year, happy Losar. अब तपाईँहरू अब यहाँ रमाइलो भयो होइन, अब नेक्स्ट टाइम फेरि ओल्ड भिलेज इनमा फेरि आउनुहोस् है त।
हजुर ल रमाइलो भयो, खाना पनि मिठो छ, ब्रेकफास्ट पनि मिठो छ।
अरू साथीहरूलाई पनि रमाइदिनुहोस्, तपाईँहरू नयाँ वर्ष होइन। हस्, धन्यवाद।
ल ओके, तपाईँहरू आउनुहुन्छ भने यहीँ आउन सक्नुहुन्छ है।
प्लिज प्लिज, ओके, धन्यवाद।
ल अहिलेको लागि बाई बाई।